जिल्ला मान्ने आयो त म भोटै दिँदैन। यहाँ जिल्ला मन्त्री बनाए यहाँ के दिए हामी खान? यहाँको जम्मा सुदूरपश्चिमको मै हौँ। ए बहिनी म आउला भन्दा यहाँ प्रकाश शाह यहाँ के दिए?
हामी पुरानाले मान्दैन भने अब नयाँ हेर्ने हो।
पुरानो पुरानो पुरानालाई नलिने।
नयाँलाई मान्ने,
अब हामीले नयाँतिर हेर्नु छ।
यति वर्षमा एमाले पनि बस्यौँ बस्यौँ, केही दिए हामी कन? केही दिएन। मेरो छोरा त ओह एमाले भनेर तिखेर मेरो छोरा कन बन्दुक नाल पनि छातीमा रखाए विदेश पुर्याए। अब भोटै दिने भने कोही एमाले आया दिँदैन, काङ्ग्रेस आया दिँदैन, कोही नौलो आइकन म जम्मा खबरदार भन्ने कोही आयो भने उनको पनि विचार गरौँला, वहीँ जाउँला।
नयाँ कि पुरानो?
नयाँ मान्ने। अब पुरानाले केही क्या हो क्या गरौँला भने हामी फकान फुकान गरे आफू भोट लिया, हामी केही दिएनन् अहिलेसम्म। नमान्ने, हामी नयाँ मान्ने।
नयाँ पार्टीभित्रको मान्नुहुन्छ कि अथवा अरू अन्य पार्टीको मान्नुहुन्छ?
अन्य पार्टीका मान्ने, यो पार्टीका मान्दै नमान्ने।
जुन पार्टीमा भोट दिइराख्नु भएको छ त्यो नमान्ने?
नयाँलाई चाहिँ दिन्छु, पुरानोलाई त हुँदै हुँदैन।
नयाँ पुस्तालाई मान्ने, पुराना छोड्ने, पार्टी हार्टीको सवाल छैन।
पुरानो पार्टी गयो पार्टी।
अब आउने निर्वाचनमा जुन पार्टीलाई अहिलेसम्म भोट दिइराख्नु भएको थियो नि, त्यही पार्टीकै पुराना नेतालाई मान्नुहुन्छ कि अथवा नयाँ नेतालाई मान्नुहुन्छ?
हामी पुरानाले मान्दैन भने अब नयाँ हेर्ने हो।
उही पार्टीलाई मान्नुहुन्छ कि अथवा स्वतन्त्रबाट अथवा अन्य पार्टीबाट पनि राम्रो व्यक्ति आयो भने राम्रो व्यक्तिलाई मान्नुहुन्छ?
हामी राम्रो व्यक्तिलाई छैन, पुरानो पार्टी केही चाहिएन। काम गर्ने मान्छे चाहियो, राम्रो मान्छे चाहियो। यदि बद्री पाण्डे नै भोट मागि गया हुन्, दयाल शाही छियो होइन, भोट माग्न आयो फेरि देखाला परिहाल्यो। कतिको हरान भया, कतिको ज्यान गया होइन।
हजुर।
हामी दयाल शाही पनि भोट माग्न आएको थियो कि, बद्री पाण्डे पनि भोट माग्न आएको थियो कि, फेरि देखिहाल्यो।
पुरानै व्यक्ति आयो भने चाहिँ
त्यो धेरै नपरानो भयो,
नयाँलाई दिने होइन, सिधै
सिधै नयाँ मान्छे, राम्रो मान्छे आउनु पर्यो। पार्टी नराम्रो होइन कि मान्छे राम्रो छैन, जो नयाँ मान्छे राम्रो मान्छे आउँछ उसलाई दिने हो।
अब नयाँ युवा आएको छ, नयाँलाई दिने, नयाँ युवा शक्ति मान्ने हाम्रो अब त्यही धारणा छ। पुरानो त कुइया गलेका हुन्, तिनीहरूलाई त छाडिदिने हो। कुइया चोतो हुन्छ नि, त्यस्तै मान्ने हो हामीहरूले। त्यो कुइया चोतोलाई किन गनाउने? अब नयाँ युग बनाउने, नयाँ युवा शक्ति बनाउने हाम्रो अब हिमाली गाउँपालिका त्यस्तै चासो मैले राखेको छु।
अनि बाजुरा जिल्लाभरिकै अब देशभरि चाहिँ पुरै आइरहेछ, जेनजी भनेर आइरहेछन्।
हजुर।
अनि के छ, पुरानो पार्टीलाई भोट दिनुहुन्छ कि अथवा कोही स्वतन्त्र आयो भने अथवा अरू नयाँ पार्टीलाई भोट दिनुहुन्छ?
अब स्वतन्त्र, एकदमै स्वतन्त्र तरिकाले स्वतन्त्रलाई भोट दिने विचार छ।
मेरो दुःखको विडम्बना सबै म बताउँछु होइन, हामीले गरेन तिनीहरूले होइन।
हजुर।
नगरेपछि अब के कसरी मान्ने त? अनि जसले आफ्नो जो जसलाई खाजा उही मेरो राजा हो, जसले आफ्नो आफूलाई सहयोग गर्यो त्यसलाई चाहिँ मान्ने, जसले समाजलाई हेऱ्यो नि त्यो व्यक्तिलाई मान्ने हो।
हजुर नयाँ चाहिँ त्यो पार्टीभित्रकै मान्नुहुन्छ कि अथवा अरू कुनै
त्यही पार्टीभित्रकै नयाँ मान्छे हुन्छ भने पनि हामी चाहिँ मान्ने हो। यदि त्यो मान्छे अलिक पुरानो मान्छे हुन्छ भने हामी अर्को पार्टीमा जाने हो, अर्को पार्टी मान्ने।
पैसामा बिकिन्न?
नै, पैसामा त बिकिने कुरा आएन।
हामीले आरोप छ कि बाजुराका सबै जनतालाई चाहिँ आरोप छ, यो पैसामा बिकिहाल्छन्, यी भेडा हुन् भनेर भन्छन्।
नै, पैसामा त अहिले योभन्दा अगाडि पनि हामी बिकेनौँ।
हजुर।
योभन्दा पछि पनि हामी बिक्दैनौँ, सक्षम व्यक्तिलाई चाहिँ दिन्छ बस।
अब आउँदै गरेको चुनावमा तपाईँको मत चाहिँ नयाँलाई कि पुरानालाई?
नयाँ पार्टी अब नयाँ पनि दिन्छौँ।
पुरानाको दियौँ दियौँ त्यस्तै गरी रित्ति गयौँ भन्नुहोस्।
हजुर।
अब हामीले नयाँतिर हेर्नु छ, पार्टी आर्टी चुकिदेला, अब नेता छान्नु परेला।
हजुर